प्यारा प्यारा साथीहरू, स्वागत छ कार्यक्रमको यो नौलो श्रृङ्खलामा।
साथीहरू, कार्यक्रम खुसीको संसारको यो रमाइलो सेगमेन्टमा आज हामी सबैलाई मनपर्ने विषयमा कुरा गर्ने जमर्को गर्दैछौँ।
बिल्कुलै ज्योति, आज हामी फुड क्वालिटीका बारेमा एकदमै जानकारीमूलक कुरा गर्न आइसकेका छौँ।
त्यो त हो, तर आज मलाई फुड क्वालिटी कसरी चेक गरिन्छ भन्ने बारेमा नयाँ कुराहरू बताउ न।
हुन्छ ज्योति, म भन्ने छु। तिमीले यो भनाइ त सुनेकै होला, health depends on quality food. हाम्रो शरीरको शारीरिक तथा मानसिक विकासका लागि चाहिने विभिन्न पौष्टिक तत्त्वहरू क्वालिटी फुडबाट प्राप्त गर्दछौँ।
ए।
हामीलाई आवश्यक अधिकांश खाद्य वस्तुहरू बजारबाट खरिद गर्दछौँ, तर हामीले खरिद गरेका सामानहरू गुणस्तरीय छ वा छैन भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसकारण खाद्य वस्तुको गुणस्तर जाँच गर्नका लागि नेपाल सरकारले एउटा विभागको व्यवस्था गरेको छ, जो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका नामबाट कार्यरत छ। यस विभागले विभिन्न कार्यहरू गर्दै आइरहेको छ।
एउटा प्रश्न, खाद्य वस्तुको गुणस्तरको परीक्षण कसरी गरिन्छ त्यो तिमीलाई थाहा छ भने भन न।
ल सुन, सर्वप्रथम बजारबाट खाद्य वस्तुको नमुना सङ्कलन गरी प्रयोगशालामा ल्याइन्छ। प्रयोगशालामा राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत परीक्षण गरिन्छ। परीक्षण गर्दा खाद्य वस्तुको moisture, fat, fibre, protein, iron आदिको विशेष तरिकाबाट जाँच गरिन्छ। यसरी नै अन्य खाद्य वस्तुको गुणस्तर पनि उक्त पदार्थको संरचना अनुसार मापन गरिन्छ। बुझ्यौ?
साथीहरू, यो फुड क्वालिटीमा चनाखो बन्नुहोस् र केही खराबी पाउनु भएको खण्डमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा खबर गर्नुहोस्। एउटा कुरा हामीले कहिले नभुलौँ, सधैँ सुरक्षित खाना खानुहोस् र यो भनाइलाई एकपल्ट याद गर्नुहोस्। When we eat food with our family and friends, it always tastes better with quality.
साह्रै राम्रो कुरा भन्यौ ज्योति तिमीले। हाम्रो यो अमूल्य जीवन हेल्दी राख्न हामी सबैले विशेष ध्यान दिनै पर्छ नि। र साथीहरू, क्वालिटी फुडलाई अत्यन्त महत्त्व दिँदै यसै अनुसार आनी बानी बसालौँ भन्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेकोले आगामी अङ्कमा यस्तै ज्ञानमूलक कुराकानी गर्न आउने बाचा गर्दै अहिलेलाई हामी दुवैजनालाई बिदा दिनुहोस्।
Bye bye.
Bye bye.